रश्मि नमस्कार। प्रधानमन्त्री बालेन शाह बनेसँगै यति बेला पहिलो निर्णय गरेका छन् केपी शर्मा ओली रमेश लेखकलाई जेल हाल्ने कारवाही गर्ने पहिलो निर्णय गरेका छन्। यति बेला जेन्जीको हितमा निर्णय गरेका छन्, जनताको हितमा पहिलो निर्णय, पहिलो कामको सुरुवात गरेका छन्। बालेन शाहको पहिलो काम के हुनेछ भनेर धेरैलाई जिज्ञासा लागिरहेको थियो र सुदन गुरुङ गृहमन्त्री भइसकेकै पहिलो दिन नै एक्सनमा उत्रेका छन्। भनिरहेका छन् कि कसैले पनि घुस यदि भ्रष्टाचार गरेको पाइएमा गृह मन्त्रालयमा तपाईँ एक कल फोन गरेर हामीलाई भन्नुहोस्, त्यति बेला नै एक्सन ल्याउँछौँ। अहिले पनि कसैले गरिरहेको छ भने आजकै दिनबाट पनि म एक्सन ल्याउँछु। मेरो नजरमा केही पनि देखिँदैन, मेरो नजरमा केवल राष्ट्रभाव देखिन्छ, राष्ट्र प्रेम देखिन्छ, जनताको हितमा काम गरिन्छ भनिरहेका छन्। यति बेला कुन मन्त्रालयमा कुन सांसदले पाए मन्त्री, कुन मन्त्रालयमा कुन मन्त्री छन्, को को मन्त्री बनेका छन्, के के मन्त्री बनेका छन् भन्ने विषयमा पनि चर्चा रहनेछ। आउनुहोस् जस्मिन, बालेन सरकारले चारवटा निर्णय गरेका छन् ठुला। चारवटा निर्णय मध्ये सुशासनको सुधारका लागि 100वटा कार्य स्वीकृति गर्ने निर्णय समेत गरेका छन्। यो निर्णय के के रहेछन् भन्ने विषयमा पनि चर्चा रहनेछ। आउनुहोस् जस्मिन, सुरु गरौँ। प्रधानमन्त्री बालेन शाह बनेसँगै यति बेला पहिलो काम बालेन शाहको सुरुवात भइसकेको छ। बालेन सरकारले पहिलो काम गजबको गर्ने भएको छ। जनताका हितका लागि खतरनाक भयङ्कर तरिकाले सिल्युट गर्ने तरिकाले पहिलो काम सुरुवात गरेका छन्। पहिलो काम कार्यान्वयन पनि गर्ने, तत्कालै कार्यान्वयन गर्ने पनि पहिलो निर्णय बालेन शाहले गरेका छन्। पहिलो निर्णय के छ भने भदौ 23 र 24 गतिको जेन्जी छानबिन आयोग प्रतिवेदन जुन बनेको छ त्यो आन्दोलनको प्रतिवेदनमा पेश सरकारसँग समक्ष पुगिसकेको छ, पेश भइसकेको छ। त्यो प्रतिवेदन छिटोभन्दा छिटो तत्काल हामी कार्यान्वयन गर्छौँ भन्दै बालेन शाहले भनिसकेका छन्। बालेन सरकारले जति सक्दो छिटो कार्यान्वयनमा ल्याउने निर्णय पनि गरेको छ र कार्की आयोगको प्रतिवेदन सुरक्षाको हकमा, कार्की आयोगको प्रतिवेदन सुरक्षाको हकमा अध्ययन समिति बनाउने र तत्काल कार्यान्वयन गर्ने भन्दै यति बेला बालेन सरकारले पहिलो निर्णय गरेका छन्। र बालेन सरकारले चारवटा निर्णय पनि गरेका छन्, जसमा सरकार शासकीय सुधारका लागि 10वटा कार्य स्वीकृति गर्ने निर्णय पनि गरेका छन्। चारवटा निर्णय मध्ये जसमा चारवटा निर्णय अझै पनि सार्वजनिक भएका छैनन्, तर पहिलो निर्णय हामी आयोगको प्रतिवेदनलाई हामी कार्यान्वयन ल्याउँछौँ। रमेश लेखक, केपी शर्मा ओली र चन्द्रप्रकाश खापुर जस्ता व्यक्तिहरूलाई जसले प्रतिवेदनमा सजाय गर्नुहोस्, यिनीहरूलाई कारवाही गर्नुहोस् भनेर जुन पनि भनेको थियो त्यसलाई हामी कार्यान्वयन गर्छौँ भन्दै यति बेला बालेन सरकारले एक्सनमा उत्रिएको छ, पहिलो निर्णय गरेको छ। अब जेन्जीका हत्याराहरूलाई हामीले कारवाही गर्नुपर्छ र जेन्जी शहीदहरूको श्रद्धाञ्जली भाव गर्दै हामीले श्रद्धाञ्जली व्यक्त गर्दै हामी त्यस्ता व्यक्तिहरूलाई, आपराधिक क्रियाकलापमा संलग्न रहेका व्यक्तिहरूलाई हामी छिटोभन्दा छिटो कारवाही गर्छौँ। र जेन्जी प्रतिवेदन जुन छानबिन प्रतिवेदन छ, त्यो छानबिन प्रतिवेदनले के के भनेको छ, कसलाई कारवाही गर्नु भनेको छ, ती सबैले गर्छौँ भनेर भनिसकेका छन्। बालेनले केपी शर्मा ओली, रमेश लेखक र चन्द्रकुमार खापुरलाई कारवाही गर्ने भएका छन्। गृहमन्त्री सुदन गुरुङले पनि भनिसकेका छन्, एक्सन अब दिनहुँ हुन्छ, जहाँ छन् सुदन गुरुङ त्यहाँ एक्सन सुरु हुन्छ। अब एक्सन ओरिएन्टेड व्यक्ति हुँ, काम गर्छु, कसैको डर मान्दैन, म एक्सन काम गर्छु, एक्सन ओरिएन्टेड काम गर्छु, म कसैको केही मान्दैन। तत्काल हुनु पर्यो, तत्काल हुनु पर्यो, छिटो छरितो हुनु पर्यो। कसैले पनि यदि घुस खाइरहेको छ, भ्रष्टाचार गरिरहेको छ भने हामीलाई कल गर्नुहोला, सम्पर्क गर्नुहोला मन्त्रालयलाई, गृह मन्त्रालय फोन गरेर हामी त्यति बेला नै एक्सन गर्छौँ, एक्सन सुरु गर्छौँ, त्यति बेला पक्राउ पुर्जी जारी गर्छौँ, हामी गर्छौँ, जे हुन्छ हाम्रो पालामा हुन्छ। अब हामीले देश बनाउनुपर्छ, एक्सन सुरु गरिसकेका छन्। हेर्नुहोस् त, गृहमन्त्री होस् त सुदन गुरुङ जस्तो भने जस्तै अहिले त्यस्तै भइरहेको छ। गृहमन्त्रीमा सुदन गुरुङलाई काहीँ कतै विरोध पनि भइरहेको थियो। सुदन गुरुङ के निर्णय गर्ला, के काम गर्ला भन्ने जस्तो लागिरहेको थियो भने अब सुदन गुरुङले चाहिँ राम्रो निर्णय गरिरहेका छन्, एकदमै गजबको निर्णय गरिरहेका छन्। हेर्नुहोस् त, मजासँग अब पहिलो निर्णय नै सरकारको जेन्जीका हत्याराहरू केपी ओली, लेखक र चन्द्रकुमार खापुङलाई पक्राउ गर्ने भएका छन्। छानबिन आयोगले जेन्जीका हत्याराका रूपमा विशेष रूपमा रहेका केपी शर्मा ओली, रमेश लेखक, चन्द्रकुबेर खापुङलाई दोषी देखाउँदै पक्राउको माग गरिएको थियो। कारबाहीको माग गर्दै सिफारिस सरकारसँग प्रतिवेदन बुझाएको छ। बालेन सरकारले पहिलो निर्णय गर्दै अब ओली, रमेश लेखक र चन्द्रकुबेर खापुङलाई पक्राउ गर्ने भएको छ। बालेन शाह प्रधानमन्त्री भएसँगै अब यी तीनजनालाई पक्राउ नगरी सुख नपाउने भएको छ। यति बेला सबै नेताहरूको भागाभाग भएको छ, डर मानिरहेका छन्। यति बेला सुदन गुरुङदेखि सबै भागिरहेका छन्। बालेन शाहको सरकार आइसकेको छ अब कडा। सुदन गुरुङ पनि कडा व्यक्ति हुन्, कडा एक्सन छ। जेन्जी आन्दोलनमा लिडरसिप निभाएका सुदन गुरुङले अब देशको गृह मन्त्रालयमा, देशको गृह पुलिस फोर्सहरू सबै अब सुदन गुरुङको हातमा छ। सुदन गुरुङले जे भने त्यही हुन्छ। अब जसमा यो सँगै सुदन गुरुङले भनिरहेका छन् कि कसैले पनि यदि घुस खाइरहेको छ, भ्रष्टाचार गरिरहेको छ भने हामीले भन्नु होला, हामी गर्न दिँदैनौँ, शून्य भ्रष्टाचार गर्छौँ, हामी केही गर्न दिँदैनौँ। हामी भिआइपी सवारीमा सडक ठप्प यदि पार्ने परम्परालाई हामी अन्त्य गर्छौँ, जसकारण भिआइपीहरूलाई सडकमा जाँदाखेरि ओहोर दोहोर गर्दाखेरि कहिले पनि त्यो जुन भिड हुन्छ त्यो भिडलाई हामी ठप्प गर्छौँ। त्यो भिडलाई ठप्प गरेर हामी अब सबै सवारी चालकसँगै हामी भिआइपी पनि जान्छौँ। कसैले भिआइपीको लागि अन्तै भिआइपीको लागि सवारी रोक्ने, ठप्प राख्ने हामी गर्दैनौँ, त्यो परम्परा अन्त्य गर्छौँ भन्दै भनिसकेका छन्। आज दशमी बालेन शाहले पूजापाठ गर्दै बालुवाटारमा आफ्नो निवास बनाएका छन्। आफ्नो पूजापाठ गर्दै बालुवाटारमा प्रधानमन्त्री बनेसँगै प्रधानमन्त्री निवास बालुवाटारमा रहने गर्दछ र प्रधानमन्त्री निवास बालुवाटारमा बालेन शाहले पूजापाठ गर्दै आज त्यहाँ निवास पसिसकेका छन्, उनी त्यहाँ सरिसकेका छन्। यो सँगै दर्शकवृन्द, अहिले कुन मन्त्रालयमा कुन कुन मन्त्री बने त भन्ने विषयमा हामी चर्चा गर्छौँ। बिहान पनि हामीले चर्चा गरेका थियौँ र ती मध्ये केही नेताहरू, केही मन्त्रीहरू आफैले हुन मानिरहेका छैनन्। ती केही मन्त्रीहरू छुटपुट भएमा अझ फेरि नयाँ र आधिकारिक ढाँचा आइसकेको छ अब सरकारबाट नै। बालेन शाह प्रधानमन्त्री र रक्षा मन्त्री र उद्योग मन्त्रीमा बालेन शाह आफै भएका छन्। प्रधानमन्त्री र रक्षा मन्त्री बालेन शाहले पहिला पाइरहेको थियो भने उद्योग मन्त्री अमरेश कुमार सिंहले पाइरहेको थियो। उद्योग मन्त्रीमा अमरेश कुमारको नाम थियो पहिला, तर अमरेश कुमारले नमानिसकेपछि प्रधानमन्त्री, रक्षा मन्त्री र उद्योग मन्त्रीका रूपमा चाहिँ बालेन शाह आफैले चाहिँ ह्यान्डल गर्ने भएका छन्। सुनिल वाग्लेले अर्थमन्त्री चलाउँदैछन् र सुदन गुरुङले गृह मन्त्रालय, हेर्नुहोस् त, होम मिनिस्ट्री, हो होम मिनिस्ट्री मिनिस्टर, अब होम मिनिस्टर अब सुदन गुरुङ हुन्छन्। दर्शकवृन्द, शिशिर खनाल परराष्ट्र मन्त्री भइरहेका छन्। सुनिल लम्साल भौतिक तथा पूर्वाधार मन्त्री भएका छन् भने यातायात र सहरी विकास मन्त्रीमा सुनिल लम्साल भएका छन्। र यो सँगै विराजभक्त श्रेष्ठ ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बनेका छन् र खड्गराज पौडेल पर्यटन मन्त्री भएका छन् र रश्मि पोखरेल शिक्षा, विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद मन्त्री बनेकी छिन्। निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या बनेका छन् र विक्रम तिमल्सिना सञ्चार मन्त्री बनेका छन्। प्रतिभा राउल सामान्य प्रशासन बनेकी छिन् र दीपक शाह श्रम मन्त्री बनेका छन् र सुविता गौतम कानुन मन्त्री र सीतावादी महिला तथा बालबालिका र ज्येष्ठ नागरिक मन्त्री बनेकी छिन्। मैले भनि नै हालेँ सबै नेताहरूको कुरा। र आज जुन दृश्य देखिएको थियो सुशीला आमासँग अँगालो हाल्दै, बालेन शाहले अँगालो हाल्दै सुशीला आमासँग जुन तस्बिर खिचेको थियो अहिले भाइरल बनिरहेको छ। देश 6 महिनाको लागि एउटा आमाले जोगाइन् र 6 महिनापछि आमाले, सुशीला आमाले अहिले देश सुम्पिएर गएकी छिन्। जेन्जी आन्दोलन भयो र देशमा पहिलो पटक, इतिहासमै पहिलो पटक महिला प्रधानमन्त्रीको रूपमा सुशीला कार्की आमा आइन् र प्रधानमन्त्रीको रूपमा सम्हालिन् र शान्तपूर्वक चुनाव गराइन्। 6 महिनापछि भयो र चुनाव भइसकेपछि अहिले देशमा बालेन सरकार आइसकेको छ र बालेन सरकारलाई देश सुम्पेर सुशीला कार्कीको विदाई भएको छ। सुशीला आमालाई धेरै धेरै धन्यवाद दिँदै म छुटिन्छु। हवस्, नमस्कार, जय नेपाल।